यहाँले यो कार्यक्रम सञ्चालन गर्नुभयो, म एकदमै खुसी लागेको छ। आजको यस हरितालिका तीज प्राङ्गणमा आइरहँदा महिला उद्यमी भेला तथा स्वास्थ्य शिविर कार्यक्रममा सभा अध्यक्ष हाम्रो नुवाकोट उद्यमी सङ्घका अध्यक्ष गीता अवन्तीज्यू आएर जसरी एउटा सन्तानले राम्रो काम गर्दाखेरि उसको आमा बाबा खुसी हुन्छन्, त्यसै म आज महासङ्घबाट आएर यहाँको यो व्यवस्थापन, यहाँको कार्यक्रम महासङ्घ साँच्ची नै आफूलाई गौरवान्वित ठानेको छ र म पर्सनल व्यक्तिगत तर्फबाट पनि धेरै धेरै खुसी भएको छु गीताजी यहाँको कार्यक्रमले। त्यस्तै आजको यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेशका हाम्रा प्रमुख अतिथि बागमती प्रदेशका माननीय मुख्यमन्त्री बहादुर सिंह राणाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि प्रतिनिधि सभा सदस्य माननीय श्री मोहन आचार्यज्यू, त्यस्तै गरी विशिष्ट अतिथि श्री त्रिजा ढकालज्यू, त्यस्तै गरी यहाँ उपस्थित हुनुभएका विशेष अतिथिज्यूहरू अनि स्थानीय सरकारका प्रतिनिधिज्यूहरू, यस विद्युत नगरपालिकाका उप नगरपालिका प्रमुखज्यू, त्यस्तै गरी उद्योग वाणिज्य महासङ्घका कार्यकारी सदस्यज्यू तथा प्रतिनिधिज्यू, त्यस्तै उद्योग वाणिज्य सङ्घ नुवाकोटका प्रतिनिधिज्यू र हाम्रो महिला उद्यमी सङ्घ चितवनका कार्यकारी सदस्यज्यूहरू र सम्पूर्ण महिला दिदीबहिनीहरू र नुवाकोटका सम्पूर्ण अग्रज आदरणीय महानुभावहरूलाई म महिला उद्यमी महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत आज अध्यक्षको तर्फबाट मुरी मुरी धन्यवाद हार्दिक अभिवादन गर्न चाहन्छु। अहिले यसरी यो वर्ष तिजमा अचम्मैसँग एउटा परिवर्तन आएको छ। तीज हाम्रो महिला दिदीबहिनीहरूको एकदम महान, हिन्दू दिदीबहिनीको महान हरितालिका तीज हो र यसमा जुन पहिला पहिला एउटा अलिकति नराम्रो भाष्यहरू भएको थियो, तर यसपालिको तीज उद्यमशीलतालाई जोडिएको छ, स्वास्थ्यलाई जोडिएको छ, शिक्षालाई जोडिएको छ। यसरी निश्चय पनि हाम्रो समाज द्रुत गतिमा अगाडि बढ्दै गएको छ, हाम्रो समाज एउटा अग्रणी रूपमा अगाडि बढ्दै गएको छ। यसको श्रेयमा हरेक स्थानीय सरकारलाई, हरेक प्रदेश सरकारलाई, जुन उहाँहरूको एनर्जाइज प्रवृत्ति, जुन उहाँहरूले सम्मान गरेको आफ्नो आफ्नो स्थानको जनताहरूलाई जुन एउटा ढाडस दिनुभएको छ, विकासको बाटोमा लिएर गइरहनु भएको छ, त्यसको लागि महिला उद्यमी महासङ्घको तर्फबाट एकदमै कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो प्रमुख अतिथिज्यूलाई एकदमै ढिलो भइसकेको छ र म पनि आज यहाँबाट चाँडै नै जानुपर्ने हुन्छ। त्यसैले म तिजको कुराहरू अहिले केही गर्न चाहदिनँ। सबै मेरा अग्रज वक्ताहरूले भनिसक्नुभयो। त्यसैले राम्रो तिज हामी सोरीपेटीले मनाउने रमाइलोसँग, किनभने पर्वले हामीलाई अगाडि बढ्नुको लागि उत्साह एउटा जाँगर दिन्छ। म महासङ्घबाट आएँ, हजुरहरूलाई थाहा होला यो महासङ्घ के हो, हाम्रो गीताले यसरी गर्नुभएको छ। यो महासङ्घले के गर्छ सानो मैले परिचय दिन्छु। महिला उद्यमी महासङ्घ आज उद्यमी सङ्घको रूपमा 30 डेकेडभन्दा बढी भइसक्यो र महासङ्घको रूपमा चाहिँ 21 वर्ष। र यसरी भनिरहँदा हामी 69 जिल्लामा जसरी आज नुवाकोटको अध्यक्ष हाम्रो गीताजी हुनुहुन्छ, त्यस्तै गरी 69 जिल्लामा हाम्रा प्रतिनिधि, हाम्रा उद्यमी सङ्घ हुनुहुन्छ। यो महासङ्घले जुन ठाउँमा हो त्यसको स्थानीय सामानलाई एउटा व्यवसायीकरण गर्ने, एउटा उद्यममा लगाउने, एउटा आर्थिक परिवर्तन, आर्थिक उपार्जन गर्ने काम गरिरहेको छ। यो भन्दै गर्दा महासङ्घले एउटा आर्थिक र सामाजिक सबलीकरणको साथसाथै चारवटा अब्जेक्टिभमा काम गर्छ: एडभोकेसी, बिजनेस डेभलपमेन्ट, त्यस्तै गरी क्षमता अभिवृद्धि, क्यापासिटी बिल्डिङ र नेटवर्किङ। र महासङ्घले चाहिँ अहिले हाम्रो दिदीबहिनीहरूलाई के के चाहिएको छ त त्यो चाहिँ केन्द्रीय लेभलमा गएर यो बजेट यसरी पठाऊ, जस्तो अहिले प्रधानमन्त्री छोरी सम्मान कार्यक्रम आएको छ, त्यसमा बजेट आउनुभन्दा अगाडि हामीले छोरीहरूको अवस्था यस्तो छ, छोरालाई स्किल र चाहिँ नेपालमै सस्टेन गराउनु पर्यो, उनीहरूलाई व्यवसायमा अगाडि लानु पर्यो, यो स्किल चाहियो भन्दा त्यसपछि हाम्रो पूर्व हाम्रो अर्थमन्त्रीज्यूले मलाई पनि छोरी सम्मान गर्न एकदम मन लागेको छ भनेर यो प्रधानमन्त्री छोरी सम्मान कार्यक्रम आएको, जसमा स्किल, शिक्षा र अन्टरप्रिनरसिप यो तिनवटा फोकस गरेको छ। त्यसै गरी महासङ्घले चाहिँ दिदीबहिनीहरूलाई +2 बेस रेटमा 2% इन्ट्रेस्ट जोडेर 15 लाखसम्म लोन दिइरहेको छ। त्यो लोन पनि हामीले सिबिल ओपन गर्दै क्यास ट्रान्ज्याक्सन हेरेर अलिक बढाइदियो, उनीहरूलाई इम्पावर गर्नुपर्छ भन्ने कुरामा पनि हामीले लबी गरेका छौँ। यी सबै जति पनि विकासका बजेटहरू छन्, यी सबै स्थानीय सरकार र प्रदेश सरकारमा जान्छ। र मैले अध्यक्षता लिइसकेपछि म हरेक स्थानीय सरकारमा गएर मेरो उद्यमी सङ्घ यहाँ छ, हजुरहरू यहाँ हुनुहुन्छ, स्थानीय सरकार कुनै पनि बजेट आए पनि यसरी लिङ्कअप गर्नु पर्यो भनेर हामी महासङ्घ अहिले के जुम्ला, के हुम्ला, के जाजरकोट, के रोल्पा, डोल्पा सबैतिर गइरहेका छौँ। यसरी भन्दा महिला उद्यमी महासङ्घ एउटा गार्जियनको रूपमा, एउटा अभिभावकको रूपमा चाहिँ आजको दिनसम्म अगाडि बढिरहेको छ। म धेरै समय लिन चाहन्न, अब त्यसलाई म छोटाउन पनि गइरहेको छु, हाम्रो प्रमुख अतिथिको समय कम छ। त्यसले गर्दाखेरि आज म एकदमै खुसी छु। एउटा छोरी पढेर आएर स्किलमा लागिसकेपछि जसरी आमा बुवा खुसी हुन्छ, फेरि पनि दोहोऱ्याएँ, त्यसरी नै आजको यो गीताजीको व्यवस्थापन देखेर, गीताजीको यो सबै देखेर एकदम खुसी। गीताजीलाई साथ दिने हाम्रो लायन्स क्लब स्वास्थ्य उहाँहरूलाई पनि, किनभने कुनै पनि राम्रो काम गर्नलाई एउटै पक्षले मात्रै आँटेको हुँदैन, विभिन्न सेक्टर हुन्छ, त्यसमा म स्वास्थ्य सम्बन्धी सहयोग गर्नुभएको भएर यो लायन्स क्लबलाई म धेरै धेरै त्रिजाजीलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो मेरो दोस्रो भिजिट नुवाकोटमा अस्ति नै म उसमा रसुवामा डिस्ट्रिक्ट च्याप्टर इस्टाब्लिस गर्न आएको एक डेढ महिना अगाडि, त्यतिखेर पनि हामी 200 महिला उद्यमी यहाँ भेला गरेको थियौँ र आज यो दोस्रो हो। र यहाँ कृषिदेखि सबै कुराको एकदमै सम्भावना छ। यी सामानहरूलाई हाम्रो यहाँको स्थानीय सरकारहरूले सकेसम्म अगाडि कसरी बढाउने, हाम्रा दिदीबहिनीहरू गाउँभरि हुनुहुन्छ, एनर्जाइज हुनुहुन्छ, काम गर्न अगाडि बढ्नुहुन्छ, उहाँहरूलाई साथमा लिएर अगाडि बढ्नु म महासङ्घको तर्फबाट स्थानीय सरकारलाई यही नै निवेदन गर्दछु। र प्राङ्गणमा आइसकेको हरितालिका तीजको धेरै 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 शुभकामना दिन चाहन्छु। यति भन्दै आज मैले स्वदेशी लुगा लगाएको छैन, तर मैले चाहिँ प्राय स्वदेशी नै लुगा लाउँछु। अस्ति लगाएर आउँदा एकदमै गर्मी भयो। भन्न चाहन्छु, स्वदेशी खाउँ, स्वदेशी लगाउँ, स्वदेशी उद्यमशीलतालाई प्रोत्साहन गर्नु। हजुर, नमस्कार भन्दै बिदा लिन चाहन्छु।
धेरै धेरै धन्यवाद हाम्रो म्यामलाई, एकदमै शानदार भनाइ राखेर जानु भइसकेको छ। आजको जमानामा हाम्रो साना साना भाइ बहिनीहरू +2 पढ्ने बित्तिकै उद्देश्य के भनेर सोद्धाखेरि विदेश जाने भनेर भन्नुहुन्छ। उहाँहरूलाई सिपमूलक कार्यक्रमहरू प्रदान गरेर यहीँ रोक्ने जुन वातावरण सिर्जना गर्नुपर्छ भनेर उहाँ बिदा भइसक्नु भएको छ। अब भने म कार्यक्रमलाई अगाडि बढाउने क्रममा हाम्रो प्रमुख अतिथि, आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व, उहाँलाई एकदमै ढिला भएको कुरा अघि नैदेखि मलाई जानकारी आइसकेको छ र त्यही कारणले उहाँ गए जानुभएपछि पनि हाम्रो कार्यक्रम फेरि निरन्तर अगाडि बढ्ने नै छ। त्योभन्दा अगाडि उहाँको यस शुभकामनाको लागि म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु। हस्, धन्यवाद।
महिला उद्यमी सङ्घ नुवाकोटद्वारा आयोजित सहआयोजक लायन्स क्लब अफ काठमाडौँ स्वयम्भूद्वारा आयोजित कार्यक्रमका सभापति एवं महिला सङ्घका उपाध्यक्ष गीता अमात्यज्यू, त्यस्तै गरेर व्यासमा आसीन हुनुभएका विभिन्न तह विभिन्न।